प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा म्यानमारका राष्ट्रपति उन मिन आङ ह्लाइङको साथ द्विपक्षीय वार्ता गर्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आफ्नो मन्त्री परिषद विस्तार गर्नुहुनेछ। मन्त्री परिषदमा 35 जना नयाँ मन्त्रीहरू सामेल हुनेछन्। राज्यपाल आरएन रविले पत्रकारितामा सक्रिय रहेका र महत्वपूर्ण सामाजिक मुद्दाहरूलाई उजागर गर्ने पत्रकारहरूलाई देवर्षि नारद सार्थक जीवन सम्मान 2026 प्रदान गर्नुभएको छ। केन्द्रीय राज्यमन्त्री एवं भाजपा नेता डाक्टर सुकान्त मजुमदारले तृणमूल कांग्रेसका नेताहरूका लागि भाजपामा कुनै ठाउँ छैन भनी स्पष्ट पार्नुभएको छ। र भाजपा अध्यक्ष श्री नितिन नवीनको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका माननीय अध्यक्ष श्री रवि लामिछाने जुन 1 देखि जुन 5 सम्म भारत भ्रमणमा रहनुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा म्यानमारका राष्ट्रपति यू मिन आङ ह्लाइङको साथ द्विपक्षीय वार्ता गर्नुहुनेछ। यस अवधि दुवै देशहरूको बीच ऐतिहासिक र सभ्यतागत सम्बन्धहरूलाई अझ बलियो गर्नमाथि चर्चा हुनेछ। साथै बातचीतमा सुरक्षा र सम्पर्कसहित आपसी सहयोगसित जोडिएका विभिन्न मुद्दाहरूमा पनि विचार विमर्श हुनेछ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिजो आज नयाँ दिल्लीमा म्यानमारका राष्ट्रपतिसँग पनि भेटवार्ता गर्नुभयो। राष्ट्रपति यू आङ ह्लाइङ गत शनिबार 5 दिनको भारत भ्रमणमा बिहिबारको गया आइपुग्नुभयो। उहाँको साथ एक उच्च स्तरीय प्रतिनिधि मण्डल पनि रहेका छन्। राष्ट्रपतिको रूपमा यो उहाँको पहिलो भारत भ्रमण हो। राष्ट्रपति आङ ह्लाइङ भोलि मुम्बई जानुहुनेछ, जहाँ उहाँले उद्योग तथा व्यापार जगतका प्रतिनिधिहरूसँग पनि भेटवार्ता गर्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आफ्नो मन्त्री परिषद विस्तार गर्नुहुनेछ। मन्त्री परिषदमा 35 जना नयाँ मन्त्रीहरू सामेल हुनेछन्। शपथ ग्रहण समारोह आज बिहान 11 बजे लोकभवनमा आयोजना हुनेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले 9 मईमा 5 जना क्याबिनेट मन्त्रीहरूको टोलीसँग पदभार ग्रहण गर्नुभएको थियो। मन्त्री परिषद विस्तारपछि राज्य सरकारमा मन्त्रीहरूको कुल संख्या 41 पुग्नेछ। यो संख्या 294 सदस्यीय पश्चिम बंगाल विधानसभाको लागि तोकिएको संवैधानिक सीमाभित्र हुनेछ। हालैमा सम्पन्नको पश्चिम बंगाल विधानसभा चुनावमा तृणमूल कांग्रेस परास्त भएपछि केही नेताहरू भाजपामा सामेल हुने चर्चा चलिरहेको समयमा केन्द्रीय राज्यमन्त्री एवं भाजपा नेता डाक्टर सुकान्त मजुमदारले स्पष्ट पारेका छन्, तृणमूल कांग्रेसका नेताहरूका लागि भाजपामा कुनै ठाउँ छैन। हिजो आइतबार पूर्व बर्धमानमा पत्रकारहरूसित बातचीत गर्दै सुकान्त मजुमदारले भन्नुभयो, ममता ब्यानर्जीको हारपछि तृणमूल कांग्रेसका केही नेताहरूले पार्टी छोड्ने प्रयास गरिसकेका छन्। उहाँले दावी गर्दै भन्नुभयो, यिनीहरूमध्ये केही नेताहरूले भाजपाको सदस्यता लिने इच्छा पनि व्यक्त गरेका थिए। उहाँले भन्नुभयो, हामीले उनीहरूलाई स्पष्ट रूपमा बताइदिएका छौं कि भाजपामा उनीहरूको लागि कुनै स्थान छैन। तृणमूलका नेताहरू त्यहीँ बस्नुपर्छ जहाँ उनीहरू छन्। ममता ब्यानर्जीको कामकाजलाई अगाडि बढाउनको लागि केही नेताहरू पार्टीमा बस्न आवश्यक पनि छ। सुकान्त मजुमदारको उक्त बयानलाई राज्यको परिवर्तित राजनैतिक परिस्थितिमा महत्वपूर्ण मानिँदैछ। विश्व संवाद केन्द्र उत्तर बंगद्वारा हिजो आइतबार सिलगढीको दीनबन्धु मञ्चमा देवर्षि नारद जयन्ती समारोह एवं देवर्षि नारद सार्थक जीवन सम्मान 2026 समारोहलाई सम्बोधन गर्नुहुँदै राज्यपाल श्री आरएन रविले प्रमुख अतिथिका रूपमा लोकतन्त्रमा पत्रकारिताको महत्वपूर्ण भूमिकामाथि प्रकाश पार्नुहुँदै पत्रकारहरूले निष्पक्ष र सत्यवादी रहनुपर्ने र समाजको वास्तविक स्वरूप उजागर गर्नुपर्ने बताउनुभयो। उहाँले जिम्मेवार पत्रकारिताको आवश्यकतामाथि जोड़ दिनुभयो। त्यही वक्ताहरूले देवर्षि नारदलाई विश्वको पहिलो सन्देशवाहक र संचारको प्रतीकको रूपमा पनि सम्झना गर्दै देवर्षिले जनतालाई सूचना प्रवाह गर्ने परम्परा स्थापित गरेको आजको आधुनिक पत्रकारिताको जग भएको बताए। कार्यक्रममा उत्तरबंगालका विभिन्न जिल्लाका पत्रकार, जनप्रतिनिधि र प्रबुद्ध व्यक्तिहरूको ठूलो संख्यामा सहभागिता थियो। कार्यक्रमको मुख्य आकर्षण वरिष्ठ पत्रकारहरूको सम्मान थियो। लामो समयदेखि पत्रकारितामा सक्रिय रहेका र महत्वपूर्ण सामाजिक मुद्दाहरूलाई उजागर गर्ने पत्रकारहरूलाई देवर्षि नारद सार्थक जीवन सम्मान 2026 प्रदान गरिएको थियो। आयोजकहरूका अनुसार यो सम्मान जनहितमा उनीहरूको योगदानको कदर गर्दै प्रदान गरिएको हो। राज्यपालद्वारा सम्मानित पत्रकारहरूमा सुमन कल्याण।
भद्र, कुचबिहार बंगाली मिडिया, राधा माधव शाह, रायगंज उत्तर दिनाजपुर अंग्रेजी मिडिया, राजीव कुमार झा, सिलगढी हिन्दी मिडिया, विजय बान्तबा, गान्तोक नेपाली मिडिया र श्रीमती तुम्पा सूत्रधर, डुवर्स सामाजिक मिडिया समावेश थिए। सम्मानित पत्रकारहरूलाई प्रमाणपत्र, स्मृति चिन्ह र नगद पुरस्कार प्रदान गरिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। विश्व हिन्दू परिषदको नारी संगठन दुर्गा वाहिनी सिलगढी महानगरमा लोकमाता देवी अहिल्याबाई होलकरको 301औं जयन्तीमा एक विशाल पथयात्रा निकालेको थियो। हिन्दी हाई स्कूलबाट प्रारम्भ भएर शहरको भ्रमण गर्दै पानीटंकी मोडमा सम्पन्न भएको पदयात्रामा 250 भन्दा अधिक दुर्गा वाहिनीकी नारीहरूले भाग लिएकी थिइन्। यस पदयात्राको उद्देश्य अहिल्याबाईको प्रेरणादायी विचारहरूलाई घर घरसम्म पुर्याउनु रहेको थियो भने यसको उद्देश्य बालिकाहरू र महिलाहरूलाई आत्मनिर्भर, शारीरिक रूपले सशक्त, आत्मरक्षामा सक्षम र वैचारिक रूपले जागरूक बनाउनु रहेको थियो। शिविरमा दुर्गा वाहिनीले शौर्यपथ परेड पनि निकालेका थिए। यसमा केही बालिकाहरूले वीराङ्गना लक्ष्मीबाई, भारत माता र दुर्गा माताको पहिरनमा भाग लिएका थिए। यस कार्यक्रममा संघका प्रान्त संघचालक ऋषिकेश शाह, प्रान्त प्रचारक श्यामा चरण राई, विश्व हिन्दू परिषदका प्रान्त मन्त्री लक्ष्मण बन्सल, परिषदका जिल्ला सचिव किशन अग्रवाल, बजरंग दल संयोजक अमित गुप्ता, दुर्गा वाहिनी संयोजिका पूजा महतो, मातृशक्ति प्रमुख सोमा दे, कविता लोहिया अन्य उपस्थित रहेका थिए। पश्चिम बंगालका माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीद्वारा आगामी 3 जुनका दिन हुन गइरहेको अन्नपूर्ण योजनाको उद्घाटन कार्यक्रमलाई ध्यानमा राख्दै दार्जीलिङ जिल्ला प्रशासनले तीव्र गतिमा काम अघि बढाएको छ। सबै सम्बन्धित क्षेत्रहरूमा पारिवारिक स्तरको तथ्याङ्क संकलन र प्रमाणीकरणको कार्यलाई जुन 2 तारिक दिउँसो 3 बजेभित्रै सम्पन्न गरी पोर्टलमा अपलोड गर्न कड़ा निर्देशन जारी गरिएको छ। यस कार्यलाई सफल बनाउन सम्पूर्ण सम्बन्धित कर्मचारीहरू बिदा नलिई निरन्तर प्रयासरत छन्। जोरबंगलो सुकेपोखरी पञ्चायत समितिका सभापति अनि सदस्यहरू साथै खण्ड अन्तर्गतका सम्पूर्ण ग्राम पञ्चायतका प्रधान लगायत अन्य सदस्यहरूसँग जीटीए प्रमुख एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाले भेटवार्ता गरेका छन्। अध्यक्ष अनित थापाले हिजो जारी एक प्रेस विज्ञप्तिमा राजनीतिक परिवर्तनको गर्मी अब शिथिल हुँदै गएको महसुस उपस्थित पञ्चायतका सदस्यहरूले पनि अनुभूत गरेको कुरा भए। उहाँले भन्नुभयो, मैले सबैलाई नआत्तिनु भनेर अवगत गराएकै थिएँ। आजको बैठकमा सबैले मेरो कुरालाई सही रहेको बताए। उहाँले अघि भने, कुनै कुराको पनि परिवर्तन हुँदा उथुल पुथुल हुनु स्वाभाविक हो। झन राजनीतिमा परिवर्तन आउनु भनेको हावाको दिशा नै परिवर्तन हुनु हो। यसरी दिशा परिवर्तन भइरहेको समयमा जरा बलियो हुनेहरूलाई मात्र स्थिर रहन सक्छन्। पहिलेका पातहरू झर्ने निश्चित छ। आज यहाँ मसँग साथमा उभिनुहुने सबै बीजीपीएम पार्टीका हरिया पातहरू हुन्। खरसाङ स्कूल अफ म्युजिकको 19औं वार्षिक संगीत उत्सव हिजो खरसाङको राज राजेश्वरी हलमा सम्पन्न भएको छ। यस वर्षको विषय सबिन राई स्पेशल रहेको थियो। यस वार्षिक संगीत उत्सवमा खरसाङ स्कूल अफ म्युजिकका म्युजिकल ब्यान्डहरूले सबिन राईका प्रसिद्ध गीतहरू प्रस्तुत गरेका थिए। साथै किबोर्ड, गिटार, ड्रम्स आदिमा प्रस्तुतिहरू दिएका थिए, जसलाई श्रोताहरूले मन्त्रमुग्ध भएर सुने। यस कार्यक्रममा सधैँ स्कूललाई समर्थन गर्ने सरोज राई र नवीन प्रधान र 2021मा बाल अकादमी पुरस्कार प्रापक यस स्कूलका एक विद्यार्थी सुदर्शन प्रधानलाई सम्मान जनाइयो। यस कार्यक्रममा वर्षको ग्रेड परीक्षामा डिस्टिङसन ल्याउने 10 जना विद्यार्थीहरूलाई स्मृति चिन्ह प्रदान गरी सम्मानित पनि गरियो। खरसाङकी नारी स्रष्टा एवं शिक्षिका मीना लामा राईद्वारा लिखित पहिलो कृति मनभित्रको कोलाहल कविता संग्रह हिजो आइतबार खरसाङमा लोकार्पण गरिएको छ। खरसाङको सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न उक्त पुस्तक लोकार्पण कार्यक्रमको अध्यक्षता वरिष्ठ साहित्यकार बिन्द्या सुब्बाले गरेकी थिइन् भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङ उपस्थित रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथिहरूको रूपमा साहित्यकारहरू क्रमैले ग्याल्पो लामा, जेबी बल, आशा मुखिया लामा, छिमी अंगमु लामा, अमला सुब्बा, विष्णु ठकुरी, गणेश थापा, रश्मि राई, ऋषि राई, विनोद रसाइली लगायत अन्यहरू उपस्थित रहेका थिए। कार्यक्रममा सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र कवि मीना लामा राईको बाहुलीबाट विधिवत रूपमा पुस्तक लोकार्पण गरियो। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर जीवन नाङदुङले यस पुस्तक लोकार्पण भएको घोषणा गरेका थिए।
स्रष्टा परिचय उषा किरण सत्यदर्शीले राखेकी थिइन् भने लोकार्पित कविता संग्रहमाथि कवि कर्ण विरहले समीक्षात्मक टिप्पणी राख्दै कवि मीना लामा राईद्वारा लिखित कविता संग्रहको शीर्षक मनभित्रको कोलाहल दुई शब्द मन र कोलाहलको विरोधाभास रहेको अनि वर्तमान मानिसको जीवनमा परिभाषित गर्ने प्रयास गरिएको बताए। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष श्री नितिन नवीनको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका माननीय अध्यक्ष श्री रवि लामिछाने जुन 1 देखि जुन 5 सम्म भारत भ्रमणमा रहनुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा म्यानमारका राष्ट्रपति ओ मिन लाइङको साथ द्विपक्षीय वार्ता गर्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आफ्नो मन्त्री परिषद विस्तार गर्नुहुनेछ। मन्त्री परिषदमा 35 जना नयाँ मन्त्रीहरू सामेल हुनेछन्। राज्यपाल आरएन रविले पत्रकारितामा सक्रिय रहेका र महत्वपूर्ण सामाजिक मुद्दाहरूलाई उजागर गर्ने पत्रकारहरूलाई देवर्षि नारद सार्थक जीवन सम्मान 2026 प्रदान गर्नुभएको छ। र केन्द्रीय राज्य मन्त्री एवं भाजपा नेता डाक्टर सुकान्त मजुमदारले तृणमूल कांग्रेसका नेताहरूको लागि भाजपामा कुनै ठाउँ छैन भनी स्पष्ट पार्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। बिहान 10 बजे अघिल्लो समाचार संस्करणका साथ पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।